हेलो, ल अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको I integration of x cube. यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो हामीसँग क्वेसन छ integration of x cube find गर्नु पर्यो, अनि हामीसँग फर्मुलाहरू चाहिँ यो छ है, यति फर्मुलाहरू छ। अब यसमा कुन चाहिँ फर्मुला युज हुन्छ हेरौँ है त। सो यो क्वेसन एकदमै बेसिक क्वेसन भयो। सो हामीलाई चाहिँ सजिलो के छ भने हामीलाई इन्टिग्रेसन अफ एक्सको क्युब फाइन्ड गर्नुपर्ने छ। अब इन्टिग्रेसन अफ एक्सको क्युब भनिसकेपछि अब यो मध्येमा सबभन्दा यो क्लोजेस्ट भनेको हामीलाई यो जस्तो छ होइन। So integration of x n dx भयो भने चाहिँ के हुन्छ भन्ने पावर रुल के। सो एक्सको पावर एन डिएक्स भयो भने यो फर्मुला युज गर्ने भन्छ है। सो यदि त्यो फर्मुला युज गर्ने हो भने त्यो फर्मुलाले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, ल म एकचोटि यहाँ यसरी गर्छु है त। हामीलाई एक्सको पावर एनको डिएक्स छ भने चाहिँ एक्सको पावर एन प्लस 1 हुन्छ भन्छ है। सो यहाँ पावरमा जे छ त्यसमा प्लस 1 हुन्छ भन्छ, तर फेरि अपनमा पनि फेरि यहाँ पावरमा जे छ त्यही एन प्लस 1 हुन्छ भन्छ, अनि प्लस सी हुन्छ भन्छ है। ठिक छ। सो यदि त्यस्तो हो भने अब हामीलाई यदि यसको डाइरेक्ट इन्टिग्रेसन गर्नु मिल्यो, अहिले एक्सको पावरमै छ भने डाइरेक्ट इन्टिग्रेसन गर्ने। अब इन्टिग्रेसन गरिसकेपछि फेरि यो फर्मुला राख्ने बित्तिकै यो इन्टिग्रेसनको साइन चाहिँ हट्छ, त्यही भएर इन्टिग्रेसनको साइन हट्यो भने अब एक्सको पावर यहाँ जे छ त्यही लेख्ने रे, अनि यसमा सिम्पली के मात्रै हुने हो रे त प्लस 1, अनि फेरि अपन, यो पुरालाई अपन गरेर यहाँ माथि पावरमा जे छ त्यही भनेको यहाँ 3 प्लस 1 गर्ने भन्छ है, अनि प्लस अनि यो सी गर्ने भन्छ। यो सीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले भन्छौँ इन्टिग्रेसन, यो सीलाई भन्छौँ हामीले इन्टिग्रेसन कन्सट्यान्ट। अब यो सी राख्नुको पनि रिजन छ है, ल त्यो अहिले एकछिनमा डिस्कस गरौँला है त। सो अब यहाँ त एक्सको पावरमा 3 प्लस 1 त एड गर्न मिल्यो नि, सो 3 प्लस 1 एड गर्दा एक्सको पावर चाहिँ 4, डिभाइडेडमा फेरि 3 प्लस 1 भनेको फेरि के हुन्छ 4 प्लस सी। अब यसलाई योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर यो integration of x cube dx भनेको चाहिँ कति आउने रहेछ त x to the power 4 by 4 plus c. So answer यति है त। सो यतिमा हाम्रो क्वेसन सक्यो। अब यो प्लस सीको मामला के हो भनेर अलिकति बुझ्ने कोसिस गर्ने हो भने चाहिँ अब म अलिकति म्याथमेटिकली मात्रै बुझाउँछु है त। सो लजिकली भन्दा पनि म्याथमेटिकली हेर्दाखेरि चाहिँ सो हाम्रो इन्टिग्रेसन भनेको चाहिँ के भन्छ भने if for example है, लेट्स चाहिँ एक्स क्युब छ भनौँ, अर let's चाहिँ 3x cube छ भनेर मानिलिउँ है। यसको डेरिभेटिभ गर्ने हो भने d by dx of 3x cube गर्ने हो भने हामीलाई के आउँछ त भन्दाखेरि 3 टाइम्स 3 भनेको 9, अनि एक्सको एक्स हुन्छ, अनि 3 भनेपछि पावर 3 भन्दा 1 कम भनेको 2 हुन्छ है। सो 3x क्युबको डेरिभेटिभ गऱ्यो भने के आउँछ 9x square आउँछ भन्छ कि। तर अब हामीलाई रिभर्समा के हुन्छ भने सो 3x क्युबको डेरिभेटिभ गर्दाखेरि चाहिँ 9x square आउँछ भने रिभर्समा के हुन्छ भने यदि मैले 9x स्क्वायरलाई इन्टिग्रेट गरेँ भने चाहिँ 9x square of dx भनेको चाहिँ के आउँछ त भन्दाखेरि 9 भनेको 9 है, अनि एक्स स्क्वायर भनिसकेपछि एक्सको पावर हामीले के गर्ने भनेको छ त पावरमा जे छ त्यो प्लस 1 डिभाइडेड बाई फेरि माथि जे गरेछ पावरमा 2 प्लस 1। ल अहिले मैले सीलाई लेखिनँ है त, यति नै छोडिदिएँ। सो 9 अनि एक्सको पावर 2 प्लस 1 भनेको 3 डिभाइडेड बाई 2 प्लस 1 भनेको 3। सो 3ले 9लाई क्यान्सल हुँदाखेरि के आउँछ त 3, भने बाँकी फाइनली के बाँकी रह्यो 3 बाँकी रह्यो, अनि एक्सको पावर 3। सो मैले भन्नु खोजेको कुरा के हो भने यदि 3x क्युबलाई डेरिभेटिभ गर्ने हो भने चाहिँ 9x square आउँछ, तर फेरि यो 9x स्क्वायरलाई इन्टिग्रेसन गर्ने भने चाहिँ के आउँछ त फेरि ठ्याक्कै उल्टो 3x cube आउँछ।
त्यही भएर हामीले इन्टिग्रेसनलाई के पनि भन्छौँ त भन्दाखेरि इन्टिग्रेसन भनेको चाहिँ हामीले भन्छौँ एन्टाई अथवा एन्टी जे भने पनि है। सो इन्टिग्रेसनलाई चाहिँ हामीले एन्टाई डेरिभेटिभ भन्छौँ क्या। सो इन्टिग्रेसनलाई एन्टाई डेरिभेटिभ किन भन्छौँ भन्दाखेरि किनभने यो चाहिँ ठ्याक्कै डेरिभेटिभको उल्टो भनेको इन्टिग्रेसन हो। 3x क्युबलाई डेरिभेटिभ गऱ्यो भने 9x square आउँछ भने 9x स्क्वायरलाई इन्टिग्रेसन गऱ्यो भने चाहिँ के आउँछ? 3x square आउनुपर्छ भन्छ है त। सो यो एउटा इक्जाम्पल मात्रै हो। फर इक्जाम्पल मैले अर्को इक्जाम्पल लिएँ है त। Let's say मैले भने 4x to the power 5 लिएँ मैले। यसको मैले डेरिभेटिभ गरेँ d by dx of 4x to the power 5। यसको डेरिभेटिभ गर्ने हो भने 4 टाइम्स 5 भनेको 20 अनि x चाहिँ पावरमा 5 भन्दा एक कम भनेको 4। सो 4x5 को डेरिभेटिभ गर्दाखेरि के आयो? 20x to the power 4। भनेपछि अब हामीलाई यदि यसको इन्टिग्रेसन गऱ्यो भने के आउनुपर्छ फेरि? सो 20 यसको इन्टिग्रेसन गऱ्यो भने यो आउनुपर्छ। सो 4x to the power 5 को डेरिभेटिभ गर्दाखेरि यो आयो भने यो 20x to the power 4 को इन्टिग्रेसन गर्दाखेरि के आउनुपर्छ? 4x to the power 5 आउनुपर्छ। गरेर हेरौँ है त। So integration of 20x to the power 4 dx। अब 20 त कन्सट्यान्ट भयो, 20लाई मैले 20 नै छोडेँ। अब x to the पावरमा चाहिँ के हुन्छ भने चाहिँ हामीले इन्टिग्रेसन गर्दाखेरि 4 छ भने 4 प्लस 1 हुन्छ। यति भएपछि होल अपनमा फेरि पावरमा के छ? 4 प्लस 1 प्लस c लेखेन है मैले अहिले। So 20 x to the power 4 plus 1 भनेको पावरमा कति आउने भयो? 5 डिभाइडेड बाई फेरि 4 प्लस 1 भनेको के आउने भयो? 5। 5ले 20लाई क्यान्सल गऱ्यो भने कति आउँछ? 4। भनेपछि कति आयो फेरि हामीलाई एन्सर चाहिँ 4x to the power 5। So 4x to the power 5लाई derivative गर्दा 20x to the power 4 आयो। तर 20x to the power 4लाई फेरि इन्टिग्रेसन गर्ने फेरि ब्याक टु the के आयो त हामीलाई? 4x to the power 5मा आयो है। सो त्यही भएर यसलाई चाहिँ इन्टिग्रेसनलाई चाहिँ के भनेको त? एन्टाई डेरिभेटिभ भनेको। अब प्लस सीको मामला चाहिँ कहाँबाट आयो त भन्ने कुरा हेरौँ है त। ठिक छ। सो अब एउटा इक्जाम्पल हेरौँ, 5x to the power 7। अब यसलाई डेरिभेटिभ गरेर हेरौँ है त। सो डेरिभेटिभ भनेको d by dx of 5x to the power 7 गऱ्यो भने कति आउँछ त यो? 5 टाइम्स 7 भनेको 35 अनि x to the power चाहिँ 7 भन्दा एक कम भनेको 6। सो यसलाई डेरिभेटिभ गर्दाखेरि कति आयो? 35 x to the power 6। भनेपछि अब यसलाई इन्टिग्रेसन गऱ्यो भने कति आउनु पऱ्यो फेरि? Back to 5x to the power 7 आउनु पऱ्यो। आउँछ कि आउँदैन हेरौँ है त। So integration of 35 x to the power 6 dx। अब यसमा 35 त कन्सट्यान्ट भयो, 35लाई बाहिर राख्नु मिल्यो। अब एक्सको पावरमा चाहिँ के हुन्छ यसमा भनेको छ, डेरिभेटिभमा चाहिँ एक कम घटेर आउँछ, इन्टिग्रेसनमा चाहिँ एक बढेर आउँछ। भनेपछि इन्टिग्रेसनमा चाहिँ के हुन्छ भने चाहिँ हामीले पावरमा 6 प्लस 1 हुन्छ भनेको छ। तर अपनमा पनि फेरि के आउँछ भनेको छ 6 प्लस 1। अब यो 35 त 35 भयो, एक्सको पावर चाहिँ 6 प्लस 1 भनेको 7 आयो, डिभाइड बाई फेरि 6 प्लस 1 भनेको 7 आयो। अब 7ले 35लाई क्यान्सल गर्दा 7 टाइम्स 5 भनेको 35 हो। भनेपछि ब्याक टु के आयो त फेरि हामीलाई 5x to the power 7 आयो। So 35x to the power 6 गर्दाखेरि के आउने रहेछ? 5x को पावर 7 आउने रहेछ। ठिक छ। तर अब यदि हामीलाई 5x to the power 7 plus 3, so यो दिएको भए चाहिँ डेरिभेटिभ गर्दाखेरि के हुन्छ र त d by dx of के गर्नु पर्यो? 5x to the power 7 plus 3 गर्दाखेरि अब यसको डेरिभेटिभ गर्ने हो भने त फेरि सेम थिङ, 5 टाइम्स 7 भनेको 35 x to the power यो 7 भन्दा एक कम भनेको 6, अब प्लस अब 3लाई हेर्ने भने 3मा त एक्सवाला टर्म छैन। यदि एक्सवाला टर्म छैन भने 3को डेरिभेटिभ के हुन्छ? 0। 3मा एक्सवाला टर्म छैन भने कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ 0, प्लस माइनस 0 त लेखिराख्नु परेन, भनेपछि 35x to the power 6। अब यहाँ आएर अब अलिकति प्रब्लम भयो। के प्रब्लम भयो त भन्दाखेरि 35x to the power 7 मात्रै हुँदाखेरि डेरिभेटिभ 35x to the power 6 हुन्छ, अनि इन्टिग्रेसन गर्दाखेरि 5x to the power 7 नै आयो, भेरी गुड। तर 5x to the power 7 plus 3को derivative गर्दाखेरि पनि 35x to power 6 मात्रै आयो, हैन? सो यो प्लस 3 हुँदा र नहुँदा त 35x to the power 6 त आयो, तर हामीले त यसलाई के भनेको छ भन्दाखेरि डेरिभेटिभ, ल यसको डेरिभेटिभ गर्दाखेरि के आयो? 5x to the power 7 plus 3को derivative गर्दाखेरि 35x to the power 6 आयो। भनेपछि हाम्रो भर्खर जे जे कुरा हामीले गरेको छ त्यो अनुसार त 35x to the power 6को integration गर्दाखेरि के आउनुपर्ने? 5x to the power 7 plus 3 आउनुपर्ने, तर आयो त आएन, हैन? सो बुझ्नु पऱ्यो है त। यसको derivative 35x to the power 6 आछ। हाम्रो कुरा के हो भने यदि यसको डेरिभेटिभ गर्दाखेरि यो आछ भने यसको इन्टिग्रेसन गर्दाखेरि यो आउनै पर्यो। गरेर हेरेको आयो, भेरी गुड, यसलाई मिल्यो। अब यसको डेरिभेटिभ गर्दाखेरि यो आयो, तर यसको इन्टिग्रेसन गर्दाखेरि यो आएन। किन आएन? किनभने यहाँ जुन यो प्लस 3 छ हैन, 35x to the power 6 integration गरेको 5x to the power 7 मात्रै आयो, प्लस 3 त आएन। भनिसकेपछि यसमा चाहिँ कुरा मिलेन। सो कुरा कतिखेर बिग्रिँदो रहेछ भन्दाखेरि जब यहाँ डेरिभेटिभमा चाहिँ पछाडि कन्सट्यान्ट आउँछ नि हैन। सो पछाडि कन्सट्यान्ट आयो भने चाहिँ कुरा बिग्रिँदो रहेछ, किनभने पछाडि कन्सट्यान्ट आयो भने चाहिँ यो कन्सट्यान्ट चाहिँ इन्टिग्रेसनमा यहाँ आउँदैन रहेछ। त्यही भएर चाहिँ हामीले के गरेको त भन्दाखेरि यसलाई प्लस सी गरेको। भन्नुको मिनिङ चाहिँ ए है, यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ 5x to the power 7 त आउँछ, तर कहिलेकाहीँ चाहिँ यसरी पछाडिको यो कन्सट्यान्ट चाहिँ यहाँ डेरिभेटिभ गर्दाखेरि हटेको हुनसक्छ, त्यो पनि कन्सट्यान्ट चाहिँ आउँछ है भनेर चाहिँ भनेको के यो। एउटा अर्को इक्जाम्पल हेरौँ है त। 6x to the power 3 र 6x to the power 3 minus 5। So यो दुईटा भयो भने यसको डेरिभेटिभ गर्यो भने d by dx of 6x cube गर्ने हो भने 6 टाइम्स 3 भनेको 18 त आउँछ, x को x पनि आउँछ, 3 भन्दा पावर 1 कम भनेको 2 पनि आउँछ। ओके, अब यसको डेरिभेटिभ गरेर हेरौँ न त, d by dx of 6x cube minus 5 गर्दाखेरि 6 टाइम्स 3 भनेको 18 पनि आयो, x को x पनि आयो, 3 भन्दा 1 कम भनेको 2 पनि आयो, तर माइनस 5 x, 5सँग एक्सवाला टर्म छैन। यदि 5मा एक्सवाला टर्म छैन भने 5 भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ 0। सो माइनस 0 लेखिराख्नु पर्दैन, 18x square नै भयो। भनेपछि यसको डेरिभेटिभ पनि 18x square, यसको डेरिभेटिभ पनि 18x square, तर यो दुइटा भनेको सेम कुरा त होइन, अनि यो दुइटा त डिफ्रेन्ट कुरा हो नि। अब मैले इन्टिग्रेसन गर्नु पर्यो, इन्टिग्रेसन गर्दाखेरि यसको पनि 18x square छ, यसको पनि 18x square छ, भनेपछि 18x square dx को इन्टिग्रेसन गरौँ। अब 18 भने त कन्सट्यान्ट एकछिन बाहिर निकालिदिउँ, x को पावर अब इन्टिग्रेसन गर्दाखेरि के हुन्छ अरे हामीलाई पावरमा 2 प्लस 1 गर्नु पर्यो, भने माथि पावरमा जे छ अपनमा पनि 2 प्लस 1 हुनु पर्यो। So 18 x to the power 3 divide by 3, 3 times 6 भनेको 18 6 x को क्युब। ल मैले यदि प्लस सी नलेख्ने हो भने 6x cube, अब यसको 18x स्क्वायरको इन्टिग्रेसन गर्दा त 6x cube मात्रै आयो, भनेपछि यो केसमा त यो फर्मुलाले जस्टिफाई गर्यो भनेको ओके 6x क्युबको डेरिभेटिभ गऱ्यो भने 18x square आउँछ, 18x स्क्वायरको इन्टिग्रेसन गऱ्यो भने ब्याक टु 6x cube आउँछ। तर यो केसमा त यो फर्मुला त काम लागेन, किनभने 6x cube minus 5 को डेरिभेटिभ गर्दा चाहिँ 18x square आयो, तर 18x स्क्वायरको इन्टिग्रेसन गर्दाखेरि चाहिँ 6x cube minus 5 आएन हैन, यहाँ त -5 त आएन नि त। अब हाम्रो लजिक अनुसार त 18x स्क्वायरको यसको डेरिभेटिभ गर्दाखेरि 18x square आएको भने 18x स्क्वायरको इन्टिग्रेसन गर्दाखेरि त यो आउनुपर्ने पुरा, तर यसमा त यो -5 त आएन यहाँ। सो हो यसलाई चाहिँ अलिकति युनिभर्सल बनाउनलाई चाहिँ अब हामीले के गरेको त प्लस अनि एउटा कन्सट्यान्ट चाहिँ थपिदिएको है, प्लस सी। यो सी भने चाहिँ कति हो त? सी भने 1 हो कि, सी भने 3 हो कि, सी भने 5 हो कि? किनभने हामीलाई त यहाँ त -5 आएको छ नि, भनेपछि यहाँ त -5 किन आएन त हैन, यहाँ त -5 त आउनुपर्ने त्यसो भए भन्ने कुरा चाहिँ अब यहाँ -5 पनि हुनसक्छ, -4 पनि हुनसक्छ, +2 पनि जे पनि हुनसक्छ। त्यो चाहिँ हामीलाई डेफिनेट इन्टिग्रलमा मात्रै थाहा हुन्छ। फर इक्जाम्पल यो 18x स्क्वायरलाई चाहिँ 0 to 5 भनेर भन्यो भने चाहिँ बल्ल अब हामीलाई ए सी भनेको चाहिँ 2 रहेछ कि 5 रहेछ कि 7 रहेछ कि के रहेछ एक्ज्याक्टली थाहा हुन्छ। तर डेफिनेट इन्टिग्रल भएन भने हामीलाई चाहिँ सी को भ्यालु चाहिँ थाहा हुँदैन। सो बेसिकली भन्नु खोजेको चाहिँ जुन यहाँ integration of x cube dx छ, यसमा यसलाई भन्छ हामीले इन्डेफिनेट इन्टिग्रल भन्छ। इन्डेफिनेट इन्टिग्रलमा चाहिँ हामीलाई सी को भ्यालु चाहिँ आउँदैन, ठिक छ। सो इन्डेफिनेट जुनमा चाहिँ यो यहाँ कतिदेखि कतिसम्म भनेर स्पेसिफाई गरेको छैन, यसमा चाहिँ यो सी को भ्यालु आउँदैन, सी को सी नै हुन्छ। तर यदि हामीलाई यो चाहिँ फ्रम 2 देखि 4 सम्म हुन्छ अनि एक्स क्युब डिएक्स भनेर यसरी भ्याल्युहरू दियो यहाँ भने चाहिँ यसको रेन्ज दिएको भयो र यसमा चाहिँ डेफिनेट इन्टिग्रल भयो यो चाहिँ। सो डेफिनेट इन्टिग्रलमा चाहिँ हामीलाई सी को पनि भ्याल्यु आउँछ है त। सो त्यसरी भयो। ल अब यही क्वेसनलाई राम्रोसँग हेर्ने हो भने हामीसँग चाहिँ के छ त भन्दाखेरि एक्स क्युब डिएक्सको इन्टिग्रेसन गर्नुपर्ने रहेछ। हामीसँग फर्मुलाहरू यति सबै छ। अब यसमा मेन फर्मुला भनेको के याद गर्नु पऱ्यो भने पावर रुल। यदि x to the power n छ भने यो एनमा +1 गर्ने, फेरि अपनमा पनि यहाँ एन प्लस 1 जे छ त्यो एन प्लस 1 नै गर्ने, अनि प्लस सी, इन्टिग्रेसन कन्सट्यान्ट चाहिँ छुट्याउनु भएन। यदि इन्डेफिनेट इन्टिग्रल हो भने यसमा प्लस सी चाहिँ चाहिन्छै चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अब एक्स मात्रै छ, पावर छैन भने सिधै हामीले x square divide by 2 गरे पनि हुन्छ, अरू यही पावर रुल युज गरेर निकाल्दा पनि हुन्छ, तर फाइनली आउने चाहिँ एक्स स्क्वायर बाई 2 नै हो। त्यही भएर यो एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर बाई 2 हुन्छ भनेर याद गर्दा हुन्छ है त, प्लस सी। अनि यदि हामीलाई इन्टिग्रेसनको यहाँ डिएक्सको अगाडि के पनि छैन होइन, कन्सट्यान्ट छ होइन, फर इक्जाम्पल 4 थियो, 3 थियो, 2 थियो भने तिनीहरूलाई चाहिँ कन्सट्यान्टलाई चाहिँ बाहिर निकाल्न मिल्छ, अनि इन्टिग्रेसन अफ डिएक्स मात्रै बाँकी बच्यो भने चाहिँ इन्टिग्रेसन अफ डिएक्स भनेको चाहिँ के हुन्छ त एक्स प्लस सी। अनि कहिलेकाहीँ हामीलाई एएक्स प्लस बी होइन, 5x minus 2, 2x plus 3 को पावर एन पनि दिन्छ। सो त्यो दियो भने यो फर्मुला। अनि यदि एक्स चाहिँ अपनमा छ, 1 डिभाइड बाई एक्स छ भने त्यसको इन्टिग्रेसन चाहिँ log ex। Similarly 1 by ax plus b छ भने log ax plus b by a हुन्छ भने। अनि इएक्सको इन्टिग्रेसन इएक्स र इएक्स प्लस बीको ex plus b divide by a plus c। अब अहिले यो x to the power 3 छ भने चाहिँ एक्स टु the power Enco केसमा गयो, सो यो फर्मुला युज गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। हामीसँग क्वेसन छ एक्स क्युब डिएक्स। अब यो सिधै फर्मुला युज गर्ने, एक्स टु the power अहिले 3 रहेछ भने 3 प्लस 1, डिभाइडमा पनि फेरि पावरमा जे छ त्यही 3 प्लस 1 प्लस सी। यो भने एक्सको पावर 3 प्लस 1 भनेको 4 डिभाइड बाई 3 प्लस 1 भनेको फेरि 4 प्लस सी। देयरफोर हाम्रो फाइनल एन्सर चाहिँ के भयो त, integration of x cube dx भनेर चाहिँ के हुने रहेछ त भन्दाखेरि x to the power 4 by 4 plus c। So यति नै एन्सर आउँछ है त।